नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका छन्। उनले सानो मुलाको सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्न दिन कुरिरहेको बताए। उनले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने दावी गरे। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली कंग्रेसका नेताहरूले कर्मचारीहरूलाई सरकारलाई सहयोग नगर्न दबाब दिएको दावी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक सोच भएको बताए।
कर्मचारीको हिसाबले तपाईले सरकारको काम गर्नै पर्छ, सरकारलाई सहयोग गर्नुहोस्, सरकारलाई गलत गर्नबाट जोगाउनुहोस्, सही बाटोमा स्वच्छताको बाटोमा लान मद्दत गर्नुहोस्, सरकारको तर्फबाट जनतालाई दिइने डेलिभरी ठिक समयमा बिना विलम्ब दिनुहोस् ताकि जनतालाई दुःख नहोस्। सरकारमा अहिले को छ भन्ने कुरा होइन, तपाईँहरू कर्मचारी हो, कर्मचारीले म सरकारलाई असहयोग गर्छु, सरकारलाई सहयोग गर्दिनँ भन्न मिल्दैन। तपाईँहरूका आफ्ना मागहरू हुनु, आफ्ना मागका निम्ति सङ्घर्ष गर्नु, ती मागका निम्ति दबाब दिनु आफ्नो ठाउँमा होला, तर तपाईँहरूले सरकारलाई असहयोग गर्नु, किनभने तपाईँहरू गभर्मेन्ट इम्प्लोइ हो।
अध्यक्ष ओलीले अहिलेको सरकारमा रहेका केही मन्त्रीहरू परमादेशबाट झुक्किएर पावरमा पुगेको बताए। उनले उन्मादले उन्मुक्त भएर रेस्लिङमा पस्न लागे झैं गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको बताए। अध्यक्ष ओलीले उन्मुक्त चिम्पान्जीहरू कुस्ती खेल्न छाती पिटे झैं अहिलेका मन्त्रीहरू कुस्ती खेल्न जोडी खोजे झैं गरिरहेको आरोप लगाए। उनले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिनु बताए।
खासै स्ट्रेन्थ नभएका, केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिकडम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्न सक्छ। त्यो अचम्म लाग्दैन कहिले कहिले मन्त्रीका भाषण देख्दा? हुम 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 गर्छ मन्त्री। अनि तपाईँहरूलाई अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री, अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दैछ कि, रेस्लिङको रिङमा पस्दैछ कि। एउटा वन मान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ, त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी, त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ, बलको उन्माद भएपछि त्यसले छाती dam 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 आफै पिट्छ। उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन्, को बलियो भनेर।
उनले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिने बताए। अध्यक्ष ओलीले नेकपा एमालेलाई आगामी निर्वाचनमा पहिलाको जस्तो कमजोर नआँक्न चेतावनी दिए। उनले एमाले आगामी निर्वाचनमा स्वीप आउट गर्ने दावी गरे। अध्यक्ष ओलीले एमाले 5 वर्ष सरकार सञ्चालन गरेको भए एक्लै 80% भन्दा बढी भोट ल्याउने दावी गर्दै चुनावबाट डराउने र एमालेबाट डराउनेहरूले कानून भन्दै रोएर आफ्नो सरकार ढालेको बताए।
नेकपा एमाले त इतिहास, बलिदानको, सङ्घर्षको, भिजनको र व्यवहारिक क्षमता सरकार बनाउने 3 वर्ष मौका पाउँदाखेरि निध हराम गरिदिँदो रहेछ सबैको। कतै नभएपछि 5 वर्ष पर्खिन, 5 वर्ष किन सकेनन् भने 80% भन्दा बढी भोट एक्लै एमाले ल्याएर बढाएर दिन्थ्यो सबैलाई, त्यसै कारण 5 वर्ष पर्खिने कसैसँग धैर्यता भएन। यिनीहरूले सोच्या होलान् बिचैमा परमादेशबाट एमालेलाई हटाइयो अब रोकिन्छ भनेर। एमाले एउटा भेल हो, रोक्ने कोसिस गर्यो कि बगाउँछ।
अध्यक्ष ओलीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै आफ्नो सरकार एउटा टेकोले नबन्ने भएपछि अर्को टेको लगाएर बनाएको र उक्त टेको भाँचिएको बताए। उनले स्वार्थी र कमजोर टेको परेकाले पूरा सरकार चलाउन नसकेको बताए।